शुक्रबार संयुक्त राष्ट्रसंघको महासभाले म्यानमारमा भएका मानवअधिकार हननको विरोधमा खेद प्रस्ताव गर्दा नेपाल तटस्थ बस्यो, तर भारी बहुमतले यो प्रस्तावको पक्षमा मतदान भयो। रोहिंग्या समुदायप्रति म्यानमार सरकार कठोर देखिएको र विश्व समुदाय त्यसको विपक्षमा उभिँदा नेपाल भने तटस्थ बस्नुले के संकेत गर्छ त?
संयुक्त राष्ट्रसंघको महासभाले म्यानमारका मुस्लिम समुदाय रोहिंग्या सहित अल्पसंख्यकहरूमाथि भएको मानवअधिकार हनन विरुद्ध खेद प्रकट गर्दा नेपाल सहित दक्षिण एसियाली भारत, भुटान र श्रीलङ्का तटस्थ रहे। तर लाखौं रोहिंग्यालाई शरण दिइरहेको छिमेकी बङ्गलादेशले प्रस्तावको पक्षमा भोट दिएको छ। पाकिस्तान, अफगानिस्तान, मालदिप्सले पनि बङ्गलादेशको बाटो नै रोजे। कुल 183 सदस्यमध्ये अमेरिका सहित 134 देशले पक्षमा भोट गरे भने चीन र रसिया सहित 9 देशले मात्र विरुद्धमा। शुक्रबार पारित उक्त प्रस्तावमा म्यानमार सरकारले लाखौं अल्पसंख्यकमाथि घृणा फैलाउने गरेको निष्कर्ष छ। राष्ट्रसंघ महासभाका प्रस्ताव कानुनी रूपमा बाध्यकारी नहुने भए पनि त्यसले विश्वको धारणाको प्रतिनिधित्व गर्ने ठानिन्छ। यस अर्थमा मानव अधिकार विरुद्धको नेपालको प्रतिबद्धतामाथि प्रश्न उठ्न सक्छ।
अब यो अलिकति विषय चाहिँ अलि जटिल छ। सामान्य रूपमा हेर्दाखेरि शरणार्थीहरूको विषयमा यसरी बोल्दाखेरि नेपालले समर्थन गर्नु नै पर्ने हो, किनभने नेपालले पनि पहिला शरणार्थीहरू आफैले पनि आफ्नो राष्ट्रमा राखेको हो। त्यो विषयमा हेर्दाखेरि चाहिँ यो विषयमा चाहिँ समर्थन गर्नुपर्ने नै हो। मानवाधिकारको विषयमा हाम्रो चाहिँ पुरै छवि खतम हुने भन्ने चाहिँ त हुँदैन, तर के भने यसमा चाहिँ सरकारले गम्भीर रूपमा विचार गरेर यसको अलिकति एक्सप्लेनेसन चाहिँ यो अर्थ हिसाबले हामीले गरेका हौँ भनेर चाहिँ भन्नुपर्थ्यो जस्तो लाग्छ।
नेपालसँगै क्षेत्रीय सङ्गठन बिमस्टेकको सदस्य राष्ट्र म्यानमारमा 2 वर्ष यता गरिएको सैन्य कारबाहीमा करिब 12,000 रोहिंग्या मारिएका थिए भने 7 लाखले देश छोड्न बाध्य भएका थिए। नेपालमा पनि करिब 300 को हाराहारीमा रोहिंग्याले शरण लिइरहेका छन्। परराष्ट्र मन्त्रालयले विगतमा कुनै मुलुक लक्षित यस्ता प्रस्तावमा नेपाल तटस्थै बसेकाले त्यसैको निरन्तरता भएको बताएको छ। तर दक्षिण एसियाको क्षेत्रीय समस्या भएको कारण यस मुद्दामा प्रष्टता जरुरी थियो कि?
नेपालले पनि तपाईँले भने जस्तो कन्ट्री स्पेसिफिक रेजोल्युसनमा अरू राष्ट्रहरूसँग पनि, छिमेकका र अरू राष्ट्रहरूसँग पनि, त्यो छिमेकी राष्ट्रसँग मात्रै चाहिँ सल्लाह गरेर गरेको त होइन, तर त्यस्ता अरू राष्ट्रहरूले पनि, विशेषतः एसियाका धेरै राष्ट्रहरूले यस विषयमा कि त पुरै रूपमा तपाईँले हेर्नुहुन्छ भने पुरै त्यसको विरोधैमा हाल्ने चाहिँ एक ग्रुप छ त्यसमा पनि, तर अलिकति फरवर्ड लुकिङ त्यसमा अलिकति समाधान गर्नुपर्छ भन्ने मान्छेले चाहिँ अलिकति तटस्थता जस्तो चाहिँ व्यक्त गरिरहेको छ, जुन कुरा चाहिँ पश्चिमा मुलुकहरूले चाहिँ त्यति मन पराएको पनि छैन।
विगतमा भुटानी शरणार्थीको समस्या रहँदा नेपालले अन्तर्राष्ट्रिय समुदाय गुहारेको थियो। अहिले छिमेकी बङ्गलादेश रोहिंग्या शरणार्थीको समस्या बेहोरिरहेको छ। यस हिसाबले म्यानमार मुद्दामा तटस्थताको निर्णयले औँला उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ ज्ञान न्यौपाने, काठमाडौँ।